जय मसीह यहाँहरू सम्पूर्ण प्रभुको जनहरूमा। यो समय यो घडी परमेश्वरको वचनबाट हामी केही कुराहरू फेरि सिक्नेछौँ है। अहिले चाहिँ हामी एउटा पवित्र आत्माको शक्तिको बारेमा सिक्नेछौँ। अनि पवित्र आत्माको शक्ति भनेको होइन, हामी सबैजनासँग पवित्र आत्मा हुनुहुन्छ। पवित्र आत्माले हामीलाई सहायता गर्नुभएको छ। अनि यो विषयमा सिक्दै गर्दाखेरि विभिन्न प्रश्नहरू सोध्नुपर्ने हुन्छ। अनि हजुरहरूले कमेन्ट गर्न सक्नुहुनेछ है। प्रेरित 1:8 अनुसारले प्रभु यीशु ख्रीष्टले आफू होइन स्वर्ग जानुभन्दा अगाडि आफ्नो चेलाहरूलाई उहाँले केही कुराहरू भन्नुभएको छ। यहाँ एकदम बडा गजबको कुरो भन्नुभएको छ है। म तपाईँहरूको बिचमा पढेर सुनाउने छु अनि यसबाट तपाईँहरूले पनि बुझ्नुहुनेछ र यसलाई केही कुराहरू हजुरहरूले पनि थप्न सक्नुहुनेछ। म पढेर सुनाउनेछु। तर पवित्र आत्मा तिमीहरूमा आउनु भएपछि तिमीहरूले शक्ति पाउनेछौ। हेर्नुहोस् है, र तिमीहरू यरूशलेममा, सारा यहुदियामा, सामरियामा र पृथ्वीको अन्तिम छेउसम्म मेरा साक्षी हुनेछौ। प्रभुले भन्नुभएको कुरा यो है आफ्नो चेलाहरूलाई। अब यसले के जनाउँछ त भन्दाखेरि हजुरहरूको विचारमा कस्तो लाग्छ? जस्तै प्रेरित 1:8 अनुसार होइन, पवित्र आत्माको शक्ति आएपछि चाहिँ तिमीहरूले शक्ति पाउनेछौ। शक्ति पाइसकेपछि चाहिँ ठाउँ ठाउँमा चाहिँ के हो त साक्षी हुनुपर्छ भनेर भन्नुभएको छ। जब प्रभु ख्रीष्ट जानुभयो, जानु भइसके पछाडि प्रेरित 2 अध्यायमा आए पछाडि पवित्र आत्मा आउनुभयो। हेर्नुहोस् है, पवित्र आत्मा आउनु भए पछाडि त्यहाँ विभिन्न भाषाहरूमा होइन, विभिन्न तरिकाले अन्य भाषा मानिसहरूले देख्ने गरी होइन, आगोको त्यो झिल्का जस्तो जस्तो विभिन्न कुरोहरू चाहिँ नि आउनुभयो भन्ने कुरो नि हामीले पढ्दाखेरि थाहा पाउन सक्छौँ। तर त्यो बेलामा नि अहिलेकै मानिसहरूले जस्तै होइन विभिन्न कुरोहरू गरेर गिल्ला गरेको होइन, विभिन्न कुराहरू बोलेर यिनीहरूले जाँड खाएर मातेको भन्नेको जस्तो कुरोहरू पनि गरेको छ यहाँ। जब यो कुरा हेर्नुहोस् है, पहिला बोल्दै नबोल्ने डराउने प्रभुको चेलाहरू पनि जब पवित्र आत्मा शक्ति आउनु भए पछाडि, हेर्नुहोस् है, जब पवित्र आत्माको शक्ति आउनु भइसकेपछि, पवित्र आत्मा खनिसके पछाडि मानिसहरूले बोल्दै गर्दाखेरि चाहिँ ल यिनीहरू चाहिँ जाँड खाएर मातेछन् भनेको कुराहरू त्यहाँ छ। अनि अब त्यो माते भनिसकेपछि पत्रुसमा यस्तो पावर भयो कि जो शक्तिले ठ्याक्कै 2:14 हेर्नुहोस् है, प्रेरित 2:14 तर पत्रुसले 11 जनासँग खडा भएर उच्च स्वरमा तिनीहरूलाई भने, यहुदियाका मानिस हो र यरूशलेमका जम्मै बासिन्दाहरू, तपाईँहरूलाई यो कुरा थाहा होस् र मेरा कुरा सुन्नुहोस्। हेर्नुहोस् है, पवित्र आत्माको शक्तिमा पावल के अरे पत्रुस बोल्दै हुनुहुन्छ, किनभने तपाईँहरूले ठान्नु भए चाहिँ होइन, यिनीहरू मातेका छैनन्, किनकि अहिले बिहानको 9 मात्र बजेको छ। अब हेर्नुहोस् है, पवित्र आत्माको शक्ति आइसके पछाडि, हेर्नु त, पवित्र आत्माको शक्ति आए पछाडि तिमीहरूले शक्ति पाउनेछौ। अब आज यही कुराहरू तपाईँ हामीमा पनि लागु हुन्छ। हेर्नुहोस् है, हामीमा पवित्र आत्मा है, प्रभु यीशु ख्रीष्टलाई हामीले विश्वास गऱ्यौँ, ग्रहण गऱ्यौँ, बप्तिस्मा लियौँ र नयाँ जीवन पाएर हामी चर्च जान्छौँ होइन, चर्चमा जान्छौँ, सेवा सङ्गति गर्छौँ। यसो हजुरले अब विचार गर्नुमा दिन आए है, किनभने पवित्र आत्मा हामीसँग हुनुहुन्छ भने हेर्नुहोस् है, हामी साक्षी भयो कि भन त। पवित्र आत्मा शक्ति पाएपछि त साक्षी हुनुपर्ने छ। कहाँ त हेर्नुहोस् त, कहाँ कहाँ भन्नुभएको छ यहाँ? यरूशलेममा, सारा यहुदियामा, सामरियामा र पृथ्वीको अन्तिम छेउसम्म साक्षी हुनेछौ। हालेलुया। अब यो सामरिया होइन, यो यहुदिया, यरूशलेम त नभनौँ, अहिलेको सन्दर्भमा चाहिँ हामी हाम्रै गाउँ टोल छरछिमेकमा होइन, आफ्नै जिल्लाहरूमा, आफ्नै वडाहरूमा, अब हाम्रो देशमा हामी साक्षी भयौँ कि भनौँ, याद गरौँ है। पवित्र आत्मा हुनुहुन्छ, हेर्नुहोस्, पवित्र आत्मा हजुरहरूसँग हुनुहुन्छ भने हजुरलाई विश्वास छ हो भने साक्षी चाहिँ भयो कि भनौँ त भन्ने कुरो चाहिँ हो। पवित्र आत्मा हुनुहुन्छ, अहिले हामीले बोलाइरहनु पर्ने कुरो होइन। हेर्नुहोस् है, प्रभुले के त दिइसक्नुभयो त होइन, विश्वास गरेर ग्रहण गरेर बप्तिस्मा लिइसकेपछि पवित्र आत्मा हामीसँग हुनुहुन्छ। अब पवित्र आत्मा हुनुहुन्छ, अब साक्षी बन्ने हो। हेर्नुहोस् है, के गर्ने? साक्षी बन्ने हो। हातमा समातेर तान्ने होइन, आफै बन्ने हो, साक्षी बन्ने हो। वचन हेर्दा चाहिँ साक्षी हुनेछौ। अब साक्षी हुनुपर्छ क्या, कसैले हामीलाई साक्षी बनाउनु पर्दैन। पवित्र आत्माको शक्ति आएपछि तिमीहरू साक्षी हुनेछौ। यो वचन अनुसारले अब आफूले आफूलाई क्या म साक्षी बने कि बनेन भनेको चाहिँ, साक्षी भनेको चाहिँ जस्तो सुकै परिस्थिति पनि जान सक्ने क्या, मृत्युमा पनि जान सक्ने होइन, क्रुस बोक्न पनि तयार। क्रुस बोक्नु भनेको क्रुस काठकै बनाएर बोक्नु होइन, आफ्नो दुःख भन्छ नि होइन, जस्तो सुकै परिस्थिति भने अन्त्यसम्म साक्षी बन्नु। हेर्नुहोस् है, पृथ्वीको पल्लो छेउसम्म साक्षी बन्न सक्ने ख्रीष्ट येशू चाहिँ यस्तो हुनुहुन्छ है भनेर। पवित्र आत्मा हुनुहुन्छ हो, हामीसँग पावर छ, सबैजनासँग बराबरी पावर छ। अनि सबै विश्वासीले के सोच्नुपर्छ भनेदेखि चाहिँ पवित्र आत्मा मेरो जीवनमा हुनुहुन्छ। हेर्नुहोस् है, पवित्र आत्मा मेरो जीवनमा हुनुहुन्छ, म साक्षी बने कि बनिनँ, त्यो चाहिँ ठुलो कुरो हो क्या। म साक्षी बन्ने हो भने चाहिँ जगतको अन्तसम्म त हो, तर पहिला आफ्नै घर वरिपरिबाट साक्षी बन्दै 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 चाहिँ हामी जान पर्यो, प्रभुको काम गर्नु पर्यो क्या। हेर्नुहोस् है, पत्रुसले तुरुन्तै प्रचार कार्य सुरु गरिहाल्यो क्या होइन। सुरु अब यहाँ अलिक तलतिर पढ्दै गयो भने 3000 जनाभन्दा बढी मान्छेलाई बप्तिस्मा दिनुभएको छ भने आज हामीलाई केले रोकिरहेको छ हेर्नुहोस् है, हरेक कुराले रोकिरहेको छ हामीले। सबैभन्दा ठुलो कुरो त पवित्र आत्मा हुनुहुन्छ, म साक्षी भएँ कि भएन भन्ने कुरो चाहिँ पहिला सोच्नुहोस्, आफूलाई बुझ्ने क्या, साक्षी हुनुपर्ने रहेछ, म त भएकै छुइनँ। साक्षी हुनु भनेको चाहिँ सुसमाचार सुनाउनु, हरेक व्यक्तिलाई परमेश्वरको राज्यको विषयमा बताउनु होइन, त्यस पछाडि उहाँलाई प्रभुको वचन सिकाएर सबलाई अगाडि बढाउनु। ए साक्षी भन्दामा दुई मान्छेको बिचमा गएर म साक्षी बसेको भनिरहनु पनि होइन फेरि क्या। के हो त, पवित्र आत्मा आउनु भएपछि चाहिँ शक्ति पाउनेछौ, शक्ति देखाउने हो क्या होइन त। शक्ति पाइसकेपछि चुप लाएर बसेर कसैले आएर तान्ने होइन, आफै बन्ने हो क्या। जुरुक्क उठ्ने, वचन पढ्ने, म अब साक्षी बन्नुपर्छ, म साक्षी हो कि होइन। साक्षी कसरी बन्ने भन्दा चाहिँ पत्रुस कसरी बन्नुभयो त होइन त। पत्रुसले कसरी साक्षीको काम गर्यो, उसले तुरुन्तै गएर ए फलाना मान्छे हो, बिहानको 9 मात्रै बजेको छ अहिले भनेर भन्नुभयो। भनेपछि त यसै गरी वचन बुझ्यो भने हामीले पावर पाउँछ। हेर्नुहोस् है, पावर अलरेडी हुनुहुन्छ पवित्र आत्मा है, तर हामी के भन्छौँ त, पवित्र आत्मा आउनुहोस्, पवित्र आत्मा आउनुहोस्, पवित्र आत्मा आउनुहोस्, राज गर्नुहोस्। पवित्र आत्मा आइसक्नुभयो, हामीसँगै हुनुहुन्छ, तर त्यसै चाहिँ बुझ्नु पऱ्यो नि त यहाँ। पवित्र आत्मा आउनु भएपछि भनेको छ, पुरै 2मा गएपछि त पवित्र आत्मा त आउनुभयो होइन। पवित्र आत्मा आइसकेपछि त साक्षी बन्नु पऱ्यो। बाँचे चर्च मरे स्वर्ग, बाँचे चर्च मरे स्वर्ग मात्रै होइन। हामीलाई प्रभुको वचनले यस्तो सिकाउँछ है।
वचन पढिसके पछाडि हेर्नुहोस् है, वचनलाई बुझिसके पछाडि चाहिँ अब त्यो चाहिँ मेरो जीवनमा चाहिँ म जानुपर्छ भन्ने हो कि, जाने हो कि, कसैले तानेर लाने होइन, म आफै जानुपर्छ। जसरी पत्रुस जानुभयो, हामी जानु पर्दैन त होइन। उसले त पवित्र आत्मा शक्ति पाएपछि तिमीहरू चाहिँ यरूशलेम, यहाँ के भनेको छ, तिमीहरूले शक्ति पाउनेछौ, शक्ति पाइसके पछाडि यरूशलेम, सारा यहुदिया अनि सामरिया र पृथ्वीको अन्तिम छेउसम्म साक्षी हुनेछौ भनेको कुरोलाई बुझ्नु पर्यो है। म पनि साक्षी बन्नुपर्छ, मैले पनि त्यो पवित्र आत्मा शक्तिको काम गर्नुपर्छ, म यसरी ठाउँ ठाउँमा चाहिँ फिजिनुपर्छ भनेर चाहिँ एकदम हामीले बुझ्नुपर्छ है। हजुरहरूलाई कस्तो लाग्यो यो अध्ययन गर्नु होला हजुरहरूले होइन, प्रेरित 1:8लाई। अनि यो 1:8 हजुरले अध्ययन गरेर 2को पनि होइन अध्ययन गर्नुहोला। त्यस पछाडि के बुझ्नुहुन्छ यसो हजुरहरूले कमेन्ट गर्नुहोला है। कमेन्टमा हजुरले केही लेख्नुभयो भने होइन एकदम खुसीको कुरा हो। हुन्छ, हस्, हामी फेरि अर्को भिडियोमा भेटौँला है त। ल, जय मसीह, यहाँहरू सम्पूर्णलाई जय मसीह।